नेपाल HD television, अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार। कार्यक्रम मानव अधिकार निगरानीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आलम खान। जी नेपाल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम मानव अधिकार निगरानीमा मानव अधिकारका विभिन्न सवालमा केन्द्रित भएर निरन्तर रूपमा हामी कुराकानी गर्दै आएका छौँ। नागरिकको अधिकार जहाँ जहाँ जोडिन्छ त्यहाँ हामी त्यो कुरालाई उठान गर्नका निम्ति प्रयत्नशील रहन्छौँ। आज हामी फरक विषयमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यति बेला विश्व नै एउटा भयावह स्थितिबाट गुज्रिरहेका बेला नेपालमा कसरी नागरिकहरूले त्यो समस्याको सामना गरिरहेका छन् त्यस विषयमा हामी कुराकानी गर्छौँ। विषय हो कोरोना भाइरस, जुन अहिले यति विश्वभरि विभिन्न सङ्क्रमणले व्यक्तिहरूको ज्यान जाने र सङ्क्रमित व्यक्तिहरू फेला परिरहेको दृश्य हामीले देख्ने र सुन्ने गरेका छौँ। त्यसलाई नेपालमा कसरी हेरिँदैछ र विशेष गरी अहिले यति बेला न्यायालयले कसरी यो समस्यालाई निराकरण गर्नका निम्ति नागरिकलाई चेतना जगाउनका निम्ति कसरी कार्य गरिरहेको छ, यहाँसम्म कि अदालत पनि यति बेला बन्द गर्ने भन्ने पनि व्यापक रूपमा कुराहरू बाहिरिरहेका छन्। त्योलाई कसरी यति बेला कानुन व्यवसायीहरूले हेरिरहेका छन् र सिङ्गो बारले कसरी त्यसलाई त्यो समस्यालाई अथवा अदालतले जुन दिनुपर्ने सेवा हो, जनताले जुन अदालतबाट समयमै मुद्दा छिनोफानो गर्ने एउटा चाहना राखेका हुन्छन्, न्याय पाउने आशा राखेका हुन्छन्, यो भाइरसले गर्दा अदालत बन्द हुँदाखेरि ती नागरिकमा कस्तो प्रभाव पर्छ त, सो विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा पाहुना हुनुहुन्छ उच्च अदालत बार एसोसिएसन नेपालगञ्जका अध्यक्ष अधिवक्ता विकास आचार्य। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद आलमजी।
यति बेला नेपाल लगायत विश्वका अधिकांश देशहरू कोरोना भाइरसको जोखिममा रहेको हामी व्यापक रूपमा समाचार सुन्दै आएका छौँ। यति बेला नेपालमा पनि भारतसँग जोडिएको सीमा नाकाहरू पनि मा आवत जावत गर्न विशेष गरी गाडीबाट ओहोर दोहोर गर्ने जुन एउटा परम्परा थियो त्यो अन्त्य गरेको छ। एक किसिमले बर्डर नै सिल गर्ने जस्तो सङ्केतहरू देखा परिरहेका छन्। ती बिचमा अदालतमा पनि जुन एउटा व्यापक रूपमा जनमानसहरूको आउने जुन चहल पहल हुन्छ त्यसलाई पनि बन्द गर्ने प्रयास न्यायालयले गर्ने तयारी गरिरहेको भन्ने पनि कुरा सुनिएको छ। यसलाई विशेष गरी यो कोरोना भाइरसलाई बारले कसरी हेरिरहेको छ यति बेला?
आलमजी, वास्तवमा यो अहिले विश्व एउटा सङ्क्रमणमा रहेको यो महामारी रूपमा फैलिएको डरलाग्दो रोगको विषयमा विश्व आतङ्कित छ र यसबाट बच्न धेरै देशले धेरै आफ्नो हिसाबले पहल गरिरहेको छ। अब अहिलेको विषय सन्दर्भ हेर्दा यो सुरुवाती अवस्थाबाट आजको डेटसम्म आउँदा धेरै नै गम्भीर किसिमको भएको र अब यसलाई रोक्नुपर्ने र यसलाई भिडहरूबाट कन्ट्रोल हुनुपर्ने, भिडमा जान नहुने र यो सबै स्कुल कलेज लगायतका परीक्षाका सबै कुराहरू र हुने समारोहहरू, विवाहहरू सबैलाई रोक्नुपर्ने र त्यसले एउटा सङ्क्रमणलाई चाहिँ कम गर्न सक्छ भन्ने हिसाबमा नै सरकारका धेरै चाहिँ यस्ता निर्णयहरू आएका छन्। र जसको अहिले पछिल्लो उदाहरणको रूपमा नेपालगञ्जको सीमा जुन छ भारतसँग जोडेको त्यसलाई पनि एउटा रोक्ने विषय आएको पनि विषय हिजोबाट जुन देखियो त्यसले के देखाइरहेको छ भने इन्डियामा पनि अब यो सङ्क्रमणको केही सङ्केत देखिसकेपछि अब यसलाई अलिकति सीमाबाट अलिक सचेत भइएन भने यो रोग यसरी नेपाल र भारतमा हाम्रो आवतजावत बढी पनि हुने भयो हुनाले यसलाई कन्ट्रोल गर्ने विषयमा त्यो गरेको हुनसक्छ। र यद्यपि नेपाल बारले पनि केही धेरै निर्णयहरू गरिसकेको छ सेन्ट्रल लेभलमा, नेपाल बार एसोसिएसनले र सर्वोच्च बार एसोसिएसनले सर्वोच्च अदालतलाई नै पत्र पठाएर यो अलिकति भिड व्यवस्थापन गर्ने, मुद्दाका पक्ष र सेवाग्राहीहरूलाई तारिकको अलि लामो गर्ने, पेशी अलि लामो दिने र जसले गर्दा मान्छेको भिडलाई कम गर्ने र अत्यावश्यक रूपमा रहेको केही राइटका विषयहरूलाई बन्दी परीक्षण लगायतका यस्ता मुद्दाहरूलाई मात्रै प्रयोगमा ल्याउने र त्यो सबै सेवाग्राही र चाहे त्यसमा काम गर्ने सबै न्यायकर्मीहरूको पनि त्यो स्वास्थ्य जाँच गर्ने लगायतका विषयहरूमा जोड्नुपर्छ भन्ने विषयमा आएको म यहाँ सबै जानकारी गराउन चाहन्छु।
म यो न्यायालयतिर त जानुभन्दा अगाडि जसरी यति बेला नेपालगञ्जकै मुख्य सिमाना, पश्चिम नेपालकै प्रमुख सिमानाका रूपमा रुपैडिहा जमनाहा नाकालाई लिने गरिन्छ। त्यो नाकालाई बन्द गर्ने जुन एउटा निर्णय, उच्च स्तरीय जुन निर्णय गरियो नेपाल र भारतका उच्च अधिकारीहरू बिचमा, त्यो त भयो, तर आखिरमा पैदल यात्रा गरेर इन्डिया जान पाउने जुन प्रावधान गरेको छ, त्यो गाडीबाट नगए पनि पैदल गएर व्यक्ति आखिरमा त इन्डिया जान पाइरहेको छ। त्यसले कतै संवेदनशील बनाउँछ अथवा जोखिम निम्त्याउँछ वा निम्त्याउँदैन, के देखिरहनु भएको छ तपाईँले?
त्यसको एउटा कारण हुनसक्छ, अति आवश्यक रूपमा हाम्रो नेपाल र भारतको आफ्नो पारिवारिक सम्बन्धको कारणले उताबाट आएको मान्छे यता र यताको मान्छे उता जान पर्ने एकदमै आवश्यक भएको मान्छेलाई कमसेकम सवारी साधन रोकेर त्यसरी पैदलबाट लिएर जाँदा पनि रिस्कलाई कम गर्ने र त्यहाँ जुन हेल्प डेस्कहरू छ त्यसले उहाँहरूलाई सङ्क्रमण हो कि होइन भनेको चेक जाँच गर्ने विषयले गर्दा के हुनसक्छ भने त्यसलाई अब अलिकति त्यो कन्ट्रोल गर्ने हिसाबमा कमी हुन सक्ने र सङ्क्रमण देखिए मान्छेलाई त्यो उसलाई चाहिँ त्यो हिसाबमा राख्ने विषय चाहिँ ले गर्दा पनि यसलाई अलिकति सहज बनाउँछ र चाहिँ चेतनाको रूपमा लान सक्छ भन्ने लाग्छ।
अब यो अदालतले जसरी अब यो बन्दी प्रत्यक्षीकरण लगायत अति महत्त्वपूर्ण मुद्दा बाहेक अरू मुद्दाको पेशीहरू लामो समयसम्मका लागि लामो समयको मिति दिएर चाहिँ राख्ने जुन एउटा तयारी गरिरहेको छ, यसले नागरिकले जुन न्याय पाउनुपर्ने हो त्यो न्यायमा उनीहरूको जुन एउटा अधिकार हो त्यो कुण्ठित हुन्छ वा हुँदैन, के देखिरहनु भएको छ?
अब यो कुण्ठित हुने विषय भन्दा पहिलो कुरो स्वास्थ्य हो। स्वास्थ्य रह्यो भने बल्ल न्याय पाउने कुरा नै हो। त्यस कारणले पनि हामी अब यो टेलिभिजन मार्फत आम जनतालाई हामी के निवेदन गर्छौँ भने मुद्दाका पक्ष वा विपक्ष र न्यायसँग जोडिएका सबै उपभोक्ताहरूले हामीले पनि यो विषय किन अनुरोध गऱ्यौँ भने हिजो मात्रै हामीले उच्च बार एसोसिएसन नेपालबाट केही निर्णय गरेका छौँ। दुवै अदालतलाई हामीले उच्च अदालत र बाँके जिल्ला अदालतलाई हामीले पेशी व्यवस्थापन गर्ने, भिड कम गराउनु पर्ने र तारिक अलि लामो दिएर अहिलेको यो सङ्क्रमणलाई अलिकति टार्न सकिन्छ कि भन्ने हिसाबमा पनि केही आधिकारिक निर्णयहरू गरेका छौँ। त्यो सम्बन्धित अदालतलाई हामीले जानकारी गराइसकेका छौँ। यो विषयमा हामी बार बेन्च अझै बस्दैछौँ र यो विषयको लागि अलिकति आफ्नो तहबाट ग्यादरिङमालाई कम गर्ने अनि अलिकति अब व्यवस्थापन गर्ने, आफ्नो हातहरू आफ्नो सरसफाइको कुरालाई अगाडि ल्याउने र जहाँ भिड हुन्छ मालपोत कार्यालयहरू, प्रशासनहरू र हस्पिटलहरू यस्तोहरूमा अलिकति सेनिटाइजरको प्रयोग गर्ने अनि हात धुने व्यवस्थापन गर्ने र चेतना गरेर अति आवश्यक काम बाहेक अरूमा जान नपाउने काम गर्नु। साथै अब ठुलो रोग महामारीको रूपमा त म के देख्छु भने अत्यावश्यक वस्तुहरू सबैको मूल्य वृद्धि भइरहेका छन्, आम उपभोक्ताले बाँच पाउने अधिकारलाई त्यहाँ कुण्ठित हुने काम भइरहेको छ, नियमन गर्ने नियमनकारीले कसरी नियमन गर्नुपर्ने छ, यी सबै विषयहरूलाई पनि हामीले यसमा जोडेर हेर्नुपर्छ, यसमा सबै सचेत र खबरदारी गर्नुपर्छ भन्ने पनि मलाई लाग्छ।
न्यायालयले त आफ्नो अदालतलाई, अदालतको भिडलाई कम गर्न सक्ला, तर प्रहरीको त्यो थुनुवा कक्षा, कारागारको त्यो कैदीहरूको त्यो जुन भिड छ त्यसलाई कम गर्न सकिएन भने त्यहाँ जोखिम हुन्छ वा हुँदैन, के देख्नुहुन्छ तपाईँको एउटा यो न्याय क्षेत्रमा तपाईँ काम गर्ने भएकोले कसरी हेरिरहनु भएको छ?
अब अदालतमा हुने काम कारबाहीहरूलाई हामीले के भने एउटा तहमा त्यो प्रस्तावको रूपमा गरेका छौँ। प्रस्तावको रूपमा के भन्दा सर्वोच्च अदालतलाई पनि हामीले त्यो चाहिँ भनेका छौँ र हामी सम्बन्धित अदालतहरूलाई पनि भनिरहेका छौँ भन्दा त्यसले दिने आम उपभोक्तालाई जुन पुर्याउने न्याय हो त्यो न्याय छिटो छरितो भन्ने हिसाबमै गर्दा पनि स्वास्थ्यको जोखिमका कुराले र यो कस्तो सङ्क्रमण भयो भने एकको कारण अर्कोमा सर्ने अवस्था पनि भएको र हामी रेगुलर त्यसलाई चेकअप गरेर त्यसलाई व्यवस्थापन गर्न नसकेको कारणबाट पनि यसलाई केही समयको लागि पनि रोक्यौँ भने यसले एउटा राम्रो चाहिँ मतलब व्यवस्थापन गर्न सकिन्छ भन्ने एउटा विषय हो भने अर्को विषय यहाँले उठाउनु भएको जस्तो कारागारमा रहेका थुनुवा बन्दीहरूको र क्षमताभन्दा बढी कैदीहरू जुन जसरी अहिले आफ्नो जीवनयापन बिताइरहनु छ, यो त अहिले मलाई लाग्छ त्यो सम्झिनु भने डरलाग्दो विषय हो। जहाँ एउटा मात्रै त्यहाँ त्यो सङ्क्रमण देखियो भने यो राज्यकै एउटा ठुलो विशेष पहल गर्नुपर्ने विषय हो। यो आज हामीले नागरिक समाजतर्फबाट उठाउँदै आएको धेरै पहिला विषय हो, तापनि यो केन्द्रीय लेभलबाट यसको विशेष सम्बोधन हुनुपर्छ। आम कारागारमा रहेका कैदी बन्दीहरूको विषयमा समयमा सोच्नुपर्ने हुन्छ, होइन भने भूकम्पमा जसरी हाम्रो 2072 भूकम्प गएको बेला पनि धेरै कारागार भत्किएर मान्छे कैदी भाग्नुपर्ने स्थिति र महामारी रूपमा आएको थियो, त्यस्तो विषय पनि कारागार फुटाल्न पर्ने स्थिति आउनुपर्नेमा मान्छे होइन, अब त्यसरी त्यो अवस्था आयो भने यसलाई वास्तवमा उसको बाँच्न पाउने अधिकारलाई पनि संरक्षण गर्नलाई राज्यले यो विषयमा सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँहरू यो अहिले विभिन्न किसिमको यो जुन बैठकहरू निरन्तर रूपमा भइरहेको छ, अब त्यो बैठकमा सहभागिता जनाइराख्दा कारागारको कुरा कतिको उठान गर्नुभएको छ, कतिको उठिरहेको छ, उनीहरूको अधिकारको, उनीहरूको जुन एउटा सुरक्षाका निम्ति उनीहरूको स्वास्थ्यको लागि आवाज उठेको पाउनुभयो कि पाउनु भएन?
मलाई वास्तवमा भन्नुहुन्छ भने जसले भेट्नु नागरिकका एउटा पब्लिकले एउटा नागरिकको अगुवा जुनसुकै व्यक्तिहरूले पनि गाउँ समाजमा भेट्दा भन्ने के मात्रै गर्नु छ भने यसलाई अलिक व्यवस्थापन गर्ने विषयमा भिडभाड हुने ठाउँहरूलाई तपाईँहरूले हुने मिटिङहरूमा तपाईँहरू जहाँ प्रतिनिधित्व गर्नुहुन्छ त्यस ठाउँमा यो विषय उठाइदिनुहोस्, बोलिदिनुहोस् भन्ने कुरा गरिरहनु भएकै छ। तथापि यो कारागारको विषयमा त हामीले अहिलेसम्म राज्यले त्यो विषय सोचेको र त्यो किसिमको बाहिर मिडियामा ल्याएको अहिले हामीले थाहा पाउँदैनौँ। तर हामी नागरिक समाजका प्रतिनिधिहरूले यो विषयलाई यदि त्यहाँ सङ्क्रमण हुन गयो र त्यस्तो देखा पऱ्यो भने यो ठुलो भयावह दुर्भाग्य हुनसक्छ है, यो समय सोच्नुपर्छ भनेर सरकारलाई घचघच्याएको चाहिँ हामी पाउँछौँ।
तपाईँहरूले यो कोरोना भाइरस को सतर्कता अपनाउनुपर्छ भनेर चाहिँ कानुन व्यवसायीहरूले नै बाँकेमा बाँकेर बर्दियाका राज्यका निकायहरूलाई चाहिँ माथि मुद्दा पनि हाले, अदालतले उनीहरूलाई आदेश पनि गरेको अवस्था चाहिँ छ। कारागारको त्यो बन्दीहरूको त्यो स्वास्थ्यप्रति किन आखिरमा तपाईँहरू आफै पनि संवेदनशील हुन नसक्नु भएको? किन त्यो उनीहरूको स्वास्थ्यका लागि उनीहरूलाई चाहिँ के अरे सुरक्षित स्थानमा राख्नुपर्छ भनेर मुद्दा किन हाल्न नसक्नु भएको, कारण के?
यो विषय आलमजी, यो हाम्रो यो स्तरको विषय नै हो, यो केन्द्रीय कारागार व्यवस्थापन विभागले हेर्ने विषय हो र त्यसको सिधै कनेक्सन क्याबिनेटसँग जोडिन्छ, गृह मन्त्रालयसँग जोडिन्छ। यहाँबाट गर्ने भनेको उनीहरूको व्यवस्थापनको विषयमा मात्रै रिट गर्न सकिन्छ। त्यसको प्रादेशिक क्षेत्राधिकारी उच्च अदालत तुलसीपुर नेपालले मात्रै त्यति हेर्छ। त्योभन्दा बढी विषयमा हामी नागरिक समाजकै तर्फ बोल्ने र बाहिर सार्वजनिक गर्ने भन्दा अरू त्यो विषय हाम्रो उठ्न सक्दैन। त्यस कारणले हामीले चाहिँ यो विषयमा सरकारकै चाहिँ आँखाबाट यसलाई हेरिनुपर्छ, सरकारकै आँखाबाट यसलाई बाहिर कुरा ल्याउनुपर्छ भन्ने हो। र दुईवटा विभेद हुनसक्छ, यसलाई छुट्याएर हेर्नुपर्छ। जघन्य प्रकृतिका अपराधका मुद्दाहरूलाई पनि हामीले कोरोना कारणले उनको सजायको विषयलाई अहिले बाहिर ल्याउने अथवा उनको व्यवस्थापन गर्ने विषयलाई जोड्यौँ भने पीडितहरूले कसरी न्याय पाउँछ त्यो पनि कुरा राज्यले दुईटै तर्फबाट हेरेको होला। त्यसलाई हामी यी यस्तै निकाय र यस्तै फोरमबाट भन्दै जाने र त्यो कुरामा राज्यले डिलिङ गर्ने, सम्बोधन गर्ने काम गर्छ।
भनेपछि तपाईँको त भन्नुको तात्पर्य उनीहरूलाई जघन्य अपराध गरेको अवस्था छ, जघन्य अपराध गरेका मान्छेलाई चाहिँ त्यो कोरोना भाइरस लाग्यो भने के फरक नपर्ने रहेछ भन्ने चाहिँ खोज्नु भएको।
होइन, सामान्य र सानो प्रकृतिको मुद्दा र ठुलो मुद्दाको प्रकृतिको भेग त छुट्टिनै पर्छ। किनभने हिजोको अपराधको कारणले आज रोगको कारणले उसलाई उन्मुक्ति दिने भन्ने त राज्यको नीति हुनै सक्दैन, त्यो त दण्डहीनता हुनसक्छ। तर उसको व्यवस्थापन हुने कुरालाई राज्यले जिम्मेवारी लिनुपर्छ। यति मात्रै मेरो चाहिँ यो विचार।
भनेपछि अबको यो अवस्थामा राज्यले 25 जनाभन्दा बढी भेला नगर गरे भने गृह मन्त्रालयले आफ्नै चाहिँ माताहतका प्रहरीहरूलाई चाहिँ खटाएर नियन्त्रणमा लिने जस्ता हिजो मात्रै प्रेस विज्ञप्ति निकालेको छ। प्रहरीले आफ्नै त्यो थुनुवा कक्षामा 30 जना, 40 जना, 50 जनालाई त्यो कोची कोची राखेको अवस्था छ, त्यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ला त?
अब यसमा त तपाईँ हाम्रै जिम्मेवारी हो। हामी नागरिक समाजका अगुवा, हामी मानवाधिकारको अभियन्ता, मानवाधिकार र सरोकार क्षेत्रमा धेरै काम गर्ने साथीभाइहरू र त्योसँग एफिलिएसन हुने साथीहरूले यो विषयमा जिम्मेवार तरिकाले अनुगमन गरौँ, नियमन गरौँ र त्यो विषयलाई हामीले बाहिर ल्याउने र गृह मन्त्रालयसँग हामीले चाहिँ यस्तो भयो भनेर जानकारी दिने अथवा यहाँको प्रहरी प्रमुख, यहाँको प्रशासन प्रमुखलाई यो विषय जानकारी गराउने मात्रै विषय हो। र त्यसैबाट मात्रै समाधान देखिन्छ।
अहिले यति बेला अब जनता त निकै तरसित अवस्थामा चाहिँ छ, गाउँदेखि सहरसम्म पुरा जनता तरसित छ। तिनलाई सचेत बनाउनका लागि स्थानीय निकायहरूले समेत अझै पनि कुनै खासै कदम नचालेको भनेर देख्ने गरेको गुनासो आउने गरेको छ। नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिकाले त एउटा अभियान सुरु गरे पनि अन्य स्थानीय निकायहरूले त्यति खासै कदम नचालेको भन्ने चाहिँ गुनासो छ। जस कारणले गर्दा पनि नागरिक निकै त्रासपूर्ण वातावरणले आफ्नो यात्रा गर्नुपर्ने अवस्था चाहिँ भइरहेको छ। त्यसलाई न्यूनीकरण गर्न, जनतामा जुन त्रास छ त्यो त्रासलाई कम गर्नका निम्ति बारले कसरी स्थानीय निकायहरूलाई चाहिँ सुझाव दिन्छ?
अब यो विषय बारको विषय पनि रह्यो, तर मलाई लाग्छ यो विषयमा व्यवस्थापन गर्नु जरुरी। अहिलेको विषय भनेको यो रोगको महामारीबाट बच्ने विषय नै व्यवस्थापन हो। व्यवस्थापन गर्दा के के गरौँ भने स्थानीय तहका प्रमुख उपप्रमुखहरूले आफ्नो वडा अध्यक्षहरू मार्फत अथवा त्यहाँ रहेका स्वास्थ्य सेवीकाहरू कर्मचारीहरू मार्फत कोरोनाको विषयमा जानकारी गराउने, त्यो जानकारी बमोजिम उहाँहरू अति आवश्यक काम बाहेक बाहिर ननिस्किने बनाउने अथवा केही यस्ता संयन्त्र उहाँहरूले चाहिँ निर्माण गरेर जनतालाई जानकारी गराउने र त्यो जानकारी बमोजिम अब हिँड्नै पर्ने, डुल्नै पर्ने, आउनै पर्ने बाहेकको मान्छेहरूको अनावश्यक चाहिँ भिड कम गर्ने र कार्यालयहरू सेवा गराई आउने कार्यालयहरूमा सेनिटाइजर, टावेलहरू, पानी, हात धुने यी सबै अलिकति व्यवस्थापन राज्यले अलि स्टे पनि उच्च अदालत तुलसीपुरले गरेको विषय पनि यही मानव अधिकारसँग जोडेर बाँच्न पाउने अधिकारसँग जोडेर संविधानको मौलिक हकलाई कार्यान्वयन गर्ने सन्दर्भमा यी कुरा ल्याएको छ। र अब अविलम्ब अहिले पनि आजको डेटमा त्यो आदेश भइसकेपछि हरेक कार्यालयहरूमा एउटा कार्यालय प्रमुखले आफ्नो इनिसिएसनमा यति काम गर्न सक्छ, तर त्यो काम गरेको अहिले हामी कार्यालयहरूमा देख्दैनौँ। स्वयं आफ्नै कर्मचारीहरूलाई पनि त्यो कुराबाट मतलब त्यो किसिमको सबै सुविधा प्राप्त भएको देखिँदैन। यसलाई पनि राज्यले विशेष पहल कदमी लिनुपर्छ भन्ने मलाई लाग्छ।
यता राज्यले कुनै प्रकारको भेला सेमिनार 50 जनाभन्दा बढी मान्छेलाई राखेर नगर भन्छ, तर राज्यको अहिले अब स्थानीय निकायको नेतृत्व गरिरहेका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले आफ्नै नगरसभा गर्ने, भेलाहरू गर्ने, सेमिनारहरू गर्ने, ठुलो ठुलो बैठकहरू बोलाएर चाहिँ कार्यहरू गरिरहेको देखिन्छ। त्यसलाई न्यूनीकरण अब कसले गरिदिने होला?
अब न्यूनीकरणको सन्दर्भमा हामीले बोल्नै पर्छ, हामी बोल्नुपर्छ, नागरिक समाजै बोल्नुपर्छ। जस्तो हिजो मात्रै एसईको परीक्षा रोकिएको छ, यो ठुलो जोखिम, यो जस्तो ठुलो परीक्षा रोकिएको छ, यो यति ठुलो हो देशभरिको परीक्षा जहाँ सम्पूर्ण कार्य तयारी कम्प्लिट भएको अवस्थामा पनि साँझ 81 यो रोकिएको छ, जसमा 4-5 लाख भाइ बहिनीहरू, मलाई लाग्छ त्यति भाइ बहिनीहरूको र अभिभावकहरू त्यति त्योबाट एउटा रोकिनु परेको छ। तयारीको अन्तिम अवस्था आउने र त्यो परीक्षा नलिँदाको कारणले पनि यदि त्यो काम भएको छ, रोकिनु परेको छ भने, राज्यले नीति लिएको छ भने त्यही नीति बमोजिम उहाँहरूले पनि नगरसभाहरू आफ्नो सभा सम्मेलन स्थगित गर्नु पऱ्यो। किनभने हवाई उडानहरू रोकिएका छन्, हरेक यात्राहरू कम भइसकेका छन्, सभा सम्मेलन जति पहिले तोकिएको थियो त्यो सबै रोकिसकेका छ। भनेपछि त यो सबै एउटा व्यवस्थापनको तयारी हो, जागरुक भएको हो, अनि सबैलाई सञ्चार गरेर अलिकति यो विषयमा जानकारी गराएको विषय हो। एउटा बच्चा बच्चालाई पनि घरमा थाहा दिनुपर्ने भयो कि कोरोनामा मैले कतिपटक हात धुने, कसरी सफाइ गर्ने, हस्पिटल जाने भन्दा पनि अब आफू नै चाहिँ त्यो केयर गर्ने, यस्ता विषयहरूलाई प्राथमिकता दिएर गर्नुपर्छ। र हजुरले उठाएको जस्तो नागरिक समाजबाट बोलेर ती त्यस्ता सभा सम्मेलन नगरसभाहरू अब गर्नु हुँदैन। जनता प्रतिनिधिले पनि त्यो कुरा एक त आफै पनि जानुपर्छ, भएन भने हामीले यस्ता यी फोरमहरूमा आवाज उठाउनुपर्छ।
बार आफै पनि एउटा मानव अधिकारको प्रमुख अङ्ग हो। मानव अधिकारका घटनाहरू, मानव अधिकारका विषयहरूलाई निकै नजिकबाट अनुगमन गर्ने र त्यसको उठान गर्ने, न्याय दिलाउनका निम्ति महत्त्वपूर्ण कार्य गर्दै आएको छ। अब यो विभिन्न किसिमका यो जुन घटनाहरू अथवा यो कोरोना भाइरसबाट मान्छेहरू पीडित हुने, समस्यामा पर्ने जस्ता व्यक्तिहरूलाई सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउनका निम्ति बारले कसरी राज्यलाई दबाब दिएला?
यस विषयमा त हाम्रो नेपाल बार एसोसिएसनले नै बोलिसकेको छ। हामीले गर्ने भिड कम हो, त्यसपछि स्वास्थ्यको जनजीविकासँग जोडिएको, स्वास्थ्यसँग जोडिएको विषयमा यस्तै PIL को मार्फतबाट राज्यलाई त्यो जवाफदेही बनाउने हो। राज्यलाई जवाफदेही बनाउँदाखेरि त्यो जवाफदेहिताको कुरा बाहिर व्यवहारमा देखिएन भने त्यसलाई नागरिक समाजतर्फबाट अग्रपङ्क्तिमा नेपाल बार एसोसिएसन जहिले जान्छ, स्वतन्त्र न्यायपालिका मानवाधिकारको विषयमा लडिरहेको छ, फेरि पनि लड्छ। तर अहिले सबभन्दा समस्या के भने हरेक कुरा गर्नुपर्दा पनि ग्यादरिङ नभएर फोनबाटै यस किसिमको रिले गरेर केही डिसिसन गर्ने पनि गरिसकिएको छ। जहाँ मान्छे 25 जनाभन्दा बढी घुलमिल नहुने, अब 25 पनि धेरै सङ्ख्या हो। हामीले केही यस्ता इस्युहरूमा 25 जना हुन्छ भन्ने त्यो ग्यादरिङलाई कटौती गर्ने, विवाहलाई कटौती गर्ने, भोजहरूलाई कटौती गर्ने, सम्मेलन बैठक यस्ता कुराहरूलाई कम गर्दै लिएर जानुपर्छ। जस्तो इटलीमा भएको घटना यस्तै विषय हो, जहाँ चाहिँ सरकारले संयम त यस्तै सुरुबाटै नअपनाएको कारणबाट 81 त्यो भिडबाट जुन महामारी फैलियो, 48 घन्टामा धेरै मान्छेहरूको सङ्ख्यामा त्यो मृत्यु हुन पुग्यो, त्यो दुःखद घटना हो। यस्तो कुराहरूको लागि अहिलेसम्म नेपालमा यो किसिमको देखिएको छैन भनेर जुन राज्यले एउटा चाहिँ समाचार प्रवाह गरेको छ, त्यो समाचार वास्तवमा अनुसार नेपालमा कोरोनाको नदेखिनु नै एउटा हामीलाई ठुलो चाहिँ एउटा राम्रो चाहिँ उपलब्धि हो भन्ने मलाई लाग्छ। र यसको सचेतना र यिनै सहकार्य, यिनै सूचनाको कारणले नै यसलाई चाहिँ अगाडि बढ्न सजिलो बनाएको भन्ने मलाई लाग्छ।
अब विशेष गरी राज्यले जुन भारतको अथवा नेपाल र भारतको सिमाना जहाँ जहाँ खुल्ला छन्, सहज रूपमा आवत जावत गर्ने जुन वातावरण छ त्यो त एक किसिमले केही हदसम्म कन्ट्रोल त गर्यो, तर अन्य जुन गाउँ इलाकामा खुल्ला ठाउँहरू छ भारतसँग जोडिएका, त्यहाँदेखि आवत जावत गर्ने गाडीहरू ओहोरदोहोर गर्ने जुन कार्यहरू भइरहेको छ त्यसलाई नियन्त्रणमा लिन सरकार सक्ला वा सक्दैन, तपाईँलाई के लागिरहेको छ?
वास्तवमा अघि पनि मैले यो भन्ने विषय नै थियो। वास्तवमा खुला सिमानाको कारणबाट मान्छेहरूको आवजातमा यदि यो नाका नाका मात्रै हामीले चेक जाँच गर्ने र पैदलको माध्यमबाट जुन अहिले प्रवेश गराउने दुवै देशतिर गरिरहेका छौँ। अब इन्डियाबाट आउनुपर्ने मान्छे नेपालमा प्रवेश गर्नको लागि यदि उताबाट सहज भएन भने ऊ खुला सिमाना कारण अन्य जुनसुकै तरिकाबाट आउन सक्ने र आउँदाखेरि उसलाई क्वारेन्टाइन बस्नु नपर्ने र ऊ सङ्क्रमित हो कि होइन भन्ने कुरा चेक नहुने र त्यस्तो मिसयुज हुने मिसप्लेस तरिकाबाट जुन मान्छे आइदिने कारणबाट उसबाट पनि सङ्क्रमण रहेछ भने त्यसले भयावह लिन सक्छ कि भन्ने एकदम शङ्का हुनुपर्ने अवस्था र त्यसको लागि सचेत हुनु पनि हामी जरुरी छ। जो आउँदै हुनुहुन्छ आफन्तहरू, हाम्रो इष्टमित्रहरू र जो जाँदै हुनुहुन्छ उहाँहरू पनि त्यस कारण के भने आफ्नो चेकको बाटो वे नै भएर आउने जाने गरौँ र त्यसरी केही सङ्क्रमण देखिनु उहाँलाई पनि व्यक्तिगत रूपमा लाभ हुन्छ र प्लस क्वारेन्टाइनमा बस्दा उहाँलाई पनि यो त्यो देशको जिम्मेवार निकायबाट उहाँलाई केही छैन भने घर परिवारसँग बस्ने वातावरण रहन्छ, जसले गर्दा यो अहिलेको अवस्थालाई सहज बनाउन सकिन्छ भन्ने लाग्छ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। नेपालगञ्ज उच्च बारले यति बेला यो कोरोना लगायत अन्य विभिन्न मानवाधिकारका सवालमा कसरी काम गरिरहेको छ?
हामी धेरै विषयहरू बारले नागरिक समाजको तर्फबाट अगुवाई रूपमा अगाडि बढेर हिँडिरहेको छ। हरेक विषयहरूमा समस्या आयो छन् भने ती विषयलाई हामी सँगै सहकार्य गर्ने, सँगै इस्यु बनाएर लाने, एउटै धारणा बनाएर लाने र हरेक घटनाक्रमलाई मानव अधिकारसँग जोडेका हरेक घटनालाई हामी सबैको सामु साझा अभियानको रूपमा लिएर जाने र सँगै काम गरिआएको हुँदा नेपालमा हामीसँग त्यो एउटा टिम पनि छ र त्यो टिमले हामी काम गरिरहेका छौँ, जसले गर्दा मानवाधिकार विधिको शासनको विषयमा हामीले धेरै वकालत गर्ने सबै साथीहरू भएको हुनाले त्यसको लागि हामी नेपाल बार प्रतिबद्ध छ र उच्च अदालत बार एसोसिएसन त्यसको लागि सदैव हातेमालो गरेर अगाडि बढिरहेको छ।
तपाईँ बारको नेतृत्व पनि गर्दै हुनुहुन्छ र विभिन्न किसिमको सार्वजनिक सरोकारका विषयहरूमा आफै पनि मुद्दाहरू हाल्दै राज्यलाई चाहिँ जवाबदेही बनाउने काम गरिरहनु भएको छ। भविष्यमा अझै यो PIL सार्वजनिक सरोकारका विषयमा मुद्दा उठान गर्नका निम्ति तपाईँको आफ्नो कसरी एउटा अगाडि पाइला बढ्ला?
यो विषय वास्तवमा नागरिक समाजको हैसियतबाट सबै नागरिकको बराबरी अधिकार हो। म एउटा कानुन व्यवसायी मात्रै हो। समाजमा हुने सार्वजनिक सरोकार विषयमा मैले मुद्दा एउटा वकिलको माध्यमबाट मात्रै मैले उठाएको छु भने ती सबै पीडाहरू आम जनताका विषय हुन्, जसले गर्दाखेरि राज्य निकायबाट सेवा गरिने सेवा प्रवाह गुणस्तरीय र विश्वसनीय हुनुपर्ने र कानुन बमोजिम हुनुपर्ने विषयलाई यदि त्यहाँ ढिलासुस्ती भएको छ भने त्यो विषय आम जनताको लागि पब्लिक लिटिगेसन सार्वजनिक सरोकारको विषय मानेर म धेरै विषयहरूमा निवेदन गरेको छु, धेरैमा आदेशहरू गराएको छु र यी विषयहरू मेरो जिम्मेवारीभित्र पनि पर्छ र मैले बारको नेतृत्व रहँदा वा नरहँदा पनि यी काम मेरो गर्नुपर्ने मेरो सामाजिक दायित्व भन्ने उत्तरबोध भएको कारणबाट काम गरिरहेको छु।
तपाईँले यो सार्वजनिक सरोकारका विषयमा मुद्दाहरू उठान गरिराख्दा अहिलेसम्म सबैभन्दा चित्त बुझ्दो कस्तो खाले कुन सार्वजनिक सरोकारको मुद्दामा तपाईँलाई एकदमै चित्त बुझ्दो जस्तो लाग्यो?
सबै मुद्दा इस्युको हिसाबमा बहुत महत्त्वपूर्ण, आफैमा महत्त्वपूर्ण छ। त्यसमा पनि यो राजमार्गहरूमा रहेका ड्रम राख्ने थियो, ब्रेक लगाउने, गाडीहरूलाई कम स्पिडमा हिँडाउने सन्दर्भमा मेन रोडमा ड्रम राख्ने, त्यो ड्रमबाट घुमाएर लिएर जाँदा धेरै घटनाहरू भएको त्यो सन्दर्भ भएको हुनाले मैले यही उच्च अदालत तुलसीपुर नेपालमा यसै विषयमा परमादेश मुद्दा दायर गरेको थिएँ। सम्भवतः कोलपुरदेखि चिसापानीसम्म र यता बर्दियाको यहाँ नेपालदेखि कोठियाघाट र यो सुर्खेतको यो बिच बाटो आर्मी ब्यारेकबाट रुपैडिया भन्सारसम्मका जति नेपाल रोडहरूमा ड्रम हटाइएको थियो। तर अब अहिले दुर्भाग्य फेरि हिलट्याग भन्ने चाहिँ यसो अलि राखेर अलिकति फेरि त्यो कहीँ कहीँ देखिएको छ।
त्यो विषयमा पनि हामी सुरक्षा निकायहरूसँग र यो सरकार राख्ने निकायहरूसँग फेरि बस्ने पनि छौँ र यसबाट मलाई आफूले काम गरेको पनि सुखद अनुभव पनि भएको छ।
हाम्रो टेलिभिजन हेरेर बस्नुभएका आम नागरिकलाई बारसँग ठुलो आशा छ। बारले कतिपय मुद्दाहरूमा निःशुल्क कानुनी सहायता दिने गरेको छ। कस्ता कस्ता खाले त्यो कानुनी सहायता दिइरहेको छ बताइदिनुहोस् न।
हामी असहाय, असक्षम र दुःखमा भएको, तर उहाँहरूले आफूले फी पे गरेर मुद्दा लड्न नसक्ने तर न्यायको लागि उहाँलाई अति आवश्यक भएका जुन घटनाहरू, विवादहरू, समस्याहरू हुन्छ त्यसको लागि उहाँहरूले स्थानीय तहबाट वार्षिक 40,000 भन्दा कम आय स्रोत छ भनेर उहाँले सिफारिस ल्याउनुहुन्छ भने हामीसँग कानुन सहायता समिति छ। कानुन सहायता समिति बाँके हकमा उच्च सरकारी वकिल कार्यालयको नेतृत्वमा उहाँ अध्यक्ष हुने र बारको अध्यक्ष पदन सदस्य हुने, यो एउटा कम्पोनेन्टमा हामीले काम गर्छौँ। र हामीहरूलाई नेपालमा धेरै, बाँकेमा अझ भनौँ धेरै महिलाका विषय, त्यसमा पनि अंश, सम्बन्ध विच्छेद र खाना खर्च र घरेलु हिंसाका विषय 90% हामीले त्यसमा मुद्दा रेकर्ड भएको देखिन्छ। र अझै पनि नेपालमा कानुन सहायता समितिमा झन्डै 300-400 रनिङ मुद्दाहरूको अहिले लगत त्यो जस आँकडा देखिन्छ। यसले गर्दा पनि महिलाहरू पीडित भएको र महिलाहरू अहिले बढी न्यायको लागि अदालतमा आएको पनि एउटा त्यो पाटोबाट देखिन्छ।
तपाईँको नेतृत्व आइसकेपछि बारमा नागरिकको उत्साह कतिको बढेको पाउनुभयो?
छ। अब हामीले सेवा, हामी एक त बार एसोसिएसनले आफै पनि वकिलको आफ्नो समस्याहरू, वकिलको अब सबै वकिलको सहकार्य गरेर लिएर जानुपर्ने विषय, चुनौती र अवसरसँगै पनि छ भने यतापट्टि सेवा प्रवाह गर्ने सन्दर्भमा सेवा दिने सेवाग्राहीहरूलाई सहायता समिति, कानुन सहायता समितिबाट दिने सेवाहरूलाई हामी गुणस्तरीय र उहाँहरूको काम छिटोमा छिटो। मलाई यस्तो पनि लाग्छ, अझ काखमा बच्चा च्यापेर आउनुहुन्छ, पीडित भएर आउनुहुन्छ, घरको सासूको हिंसा होला, ससुराको हिंसा होला, श्रीमानको हिंसा होला, यी धेरै विषयहरू छन् र कतिपय अवस्थाहरूमा विकृतिको नाममा पनि मुद्दाहरू आउने, सम्पत्ति लिने काम पनि भएको छ। तर अब त्यो कुरालाई गलत मिसयुज गरेर आउनु भएन। स्थानीय तहले सिफारिस दिँदा पनि वास्तवमा भिक्टिम हो कि होइन, उसले सबै कुरा बुझेर सबैको आफ्नो दायित्व र जिम्मेवारी बोध भएर काम गऱ्यौँ भने हामीले पनि बारको सफलता र स्थानीय तहको सफलता, अदालतको पनि सफलता सबै जोडिन्थ्यो।
अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकहरूलाई बारसँग प्रत्यक्ष सम्बन्ध राख्न र अहिले यो महामारीको रूपमा देखिएको जुन कोरोना भाइरसको एउटा समस्या छ, यसबाट जोगिनका निम्ति के सन्देश दिनुहुन्छ?
नेपाल बार एसोसिएसन, उच्च अदालत बार नेपालगञ्ज यहाँहरूलाई सदैव हामी हातेमालो गर्न आम जनताहरूसँग सदैव तयार छौँ। यहाँहरूका कुनै समस्या, जिज्ञासा र नेपाल बार एसोसिएसन अन्तर्गत उठाउनु पर्ने कुनै विषय, सल्लाह सुझाव छ भने म यहाँहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्छु, बार एसोसिएसनमा आउनुहोस्, त्यो विषयहरू ल्याउनुहोस् र धेरै आएका विषयहरू हामी समाधान र सम्बोधन गरेर हिँडी पनि रहेका छौँ। त्यसको अगुवाई गर्न म तयार छु। र कोरोना भाइरसको सन्दर्भमा यहाँहरूलाई म निवेदन गर्छु, यो विषय अलिकति भिडभाडबाट कम हुने, बाहिर धेरै आवजात नगर्ने, हात मुख धोइरहने, तातो मनतातो पानी खानुपर्ने र यी सेनिटाइज प्रयोग गर्ने, हात धुने, यी सबै कामहरू गर्दै गर्दै र घर परिवार बच्चासम्मलाई पनि जानकारी गराएर यो विषयमा गर्ने। र अब विद्यालय पनि बिदा भएको हुनाले बच्चाहरू पनि घरै बसिरहेको र बच्चाहरूलाई बाहिर घुमाउनु पर्ने अवस्था पनि छ भने त्यो बच्चाहरूलाई घरै राखिरहँदा पनि मनोविज्ञानले पनि उहाँहरूलाई नकारात्मक असर पर्ने भएको हुनाले गार्जेनहरूले अलिक बढी समय दिएर आफ्नो बच्चा नानीहरूलाई समय दिने, बस्ने र बच्चाहरूको भावना अनुसार काम गरेर जाने पर्ने अवस्था पनि देखिएको छ। यस्ता कुराहरू बाहिर आइ पनि रहेका छन्। यहाँहरूले पनि त्यो काम गर्नुहुनेछ भन्ने मेरो अपेक्षा छ। धन्यवाद।
कार्यक्रममा आएर महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद आलमजी, यहाँलाई पनि यो महत्त्वपूर्ण समय दिएर मलाई आमन्त्रण गर्नु, यसको लागि आलमजी र जीटीभी नेपाललाई पनि धन्यवाद दिन्छु।
नागरिकको बाँच्न पाउने अधिकार मौलिक अधिकार हो। नागरिकको अधिकारमाथि खेलवाड गरिनु हुँदैन र यति बेला स्वास्थ्य जस्तो नागरिकको अधिकारमाथि राज्यले कुनै पनि बहानामा खेलवाड गर्यो भने त्यो सबैभन्दा ठुलो महापापको रूपमा देखा पर्छ। त्यसकारणले राज्य सबैभन्दा संवेदनशील भई यस्ता यो समस्यालाई निराकरण गर्नका निम्ति सशक्त रूपमा अभियान सञ्चालन गर्न जरुरी छ। र हामी यो कोरोना भाइरसलाई नियन्त्रणमा लिनका लागि राज्यले जुन एउटा अभियान चलाएको छ, त्यसमा सबैजनाले सकारात्मक रूपमा साथ दिन जरुरी छ भनेर हामी उच्च अदालत बार एसोसिएसन नेपालगञ्जका अध्यक्ष अधिवक्ता विकास आचार्यसँग हामी कुराकानी गऱ्यौँ। त हाम्रो यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रम मानवाधिकार निगरानीमा हामी फरक फरक विषयमा कुराकानी गरि नै रहनेछौँ। कार्यक्रम हेरेर साथ दिनुभयो, त्यसका लागि तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै म आलम खान बिदा हुन्छु। नमस्ते।
जी नेपाल HD television, अब तपाईँ सँगसँगै।